यसले गर्दाखेरि त्यहाँको ठुलो बस्ती नै जोखिममा रहेको पनि जानकारी गराउन चाहन्छु। आवश्यक सुरक्षा र खाद्यान्नको व्यवस्था र अति आवश्यकताको सामग्रीहरू पनि उपलब्ध गराउनको लागि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस जटिल समस्या र त्यहाँका जनताले भोग्नु परेको शास्तिलाई मध्यनजर गरी सम्बन्धित मन्त्रालय र स्थानीय निकायको यस जटिल समस्यामा ध्यान आकर्षण गर्दछु भन्दा छिटोभन्दा छिटो यो पुल र बाटोको लागि समाधानको उपायहरू खोजियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, सुस्तावासीहरू नारायणी नदीले बगाउने त्रासले आक्रान्त छन्। दशकौँदेखि सुस्ताको भूमि बचाउन छाती थापेर नेपालको स्वाभिमान बचाउन सक्षम सुस्तावासीहरू आफ्नै घर आँगनबाट नारायणी बग्दा मृत्युको त्रासमा बाँच्न बाध्य छन्। यदि नारायणी नदीको कटानलाई अल्पकालीन एवं दीर्घकालीन समाधान खोजिएन भने सुस्ता सबै बगरमा परिणत हुने सम्भावना बढ्दै गइरहेको छ। सभामुख महोदय, यद्यपि म स्वयं उपस्थित भई सङ्घीय मन्त्रीज्यू, सचिवज्यू, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरी बजेट समेत सुनिश्चितता गरी स्थानीय जनता, सुरक्षाकर्मी, आयोजना, प्राविधिक टिमले अल्पकालीन समाधान सुरु त भएको छ, तर यतिले पुग्दैन। सभामुख महोदय, यसलाई अल्पकालीन रूपमा 400 मिटर तुरुन्त दिनरात गरेर त्यसको समाधान खोज्नुपर्ने छ भने लगभग 300 किलोमिटर जति तत्काल अहिले नै तटबन्ध सुरु गरेर त्यसलाई बहुवर्षीय रूपमा बजेटको सुनिश्चितता गरेर काम गर्न सकिएन भने त्यो पुरै बगरमा परिणत हुने सम्भावना छ। यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु। अर्को सभामुख महोदय, त्यहाँ सुस्ता सीमा विवाद त दशकौँदेखि छ नै, त्यसलाई सरकारले कूटनीतिक ढङ्गबाट चाँडोभन्दा चाँडो पहल गरेर समस्याको समाधान निस्केन भने तल्लो तटीय क्षेत्र त हामीले चाहिँ लगभग 4 किलोमिटर जति तुरुन्त तटबन्ध गर्ने कुरा चाहिँ गरौँला, त्यसमा माथिल्लो तटीय क्षेत्र जहाँ इन्डियन साइड छ त्यहाँबाट चाहिँ फेरि नदीको कटान भयो भने पुरै सुस्ता बगर हुन्छ। त्यस कारणले सीमा विवादको साथसाथै तत्कालका लागि माथिल्लो तटमा पनि इन्डियन सेक्टरबाट कसरी चाहिँ तटबन्ध गराउन सकिन्छ भन्ने कुरामा सरकारको गम्भीर ध्यान।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, जुन ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाएँ भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो? म चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आग्रह गर्दछु, निरङ्कुश सरकार होइन, विद्यार्थी सङ्गठन उठ, म छु तपाईँहरूको साथमा। सरकार निरङ्कुश होइन, तपाईँले गर्दा आवाज रोकियो, बुलन्द भएन। यी आवाज रोक्नको लागि सरकारले गरेका एउटा निरङ्कुशता हो। त्यसैले गर्दा देशभरि जुन बाढी पीडितबाट मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोट र अन्य विभिन्न देशका सबै ठाउँमा भौतिक क्षतिपूर्ति सरकारले छिटोभन्दा छिटो गएर त्यहाँ बस्ती स्थानान्तरणदेखि सम्पूर्ण कुराहरू सरकार तत्काल गएर हेरोस्। एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्, त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार, त्यो चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। फेरि पनि भन्छु, ग्यासको लाइनमा मानवताको हिसाबले अपाङ्गता भएका व्यक्ति र सुत्केरी ज्येष्ठ नागरिकलाई अलि ध्यान जाओस् सरकार, उहाँ पनि बाँच्नुपर्छ, औषधि खानुपर्छ, दिनदिनै भोकै मर्न सक्दैनन्। हिजो सरकार कहाँ छ भनेर ठुल्ठुला स्ट्याटस लेख्ने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, आज पनि सरकार छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आज पनि जनता हुन्, यो चाहिँ हेरियोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, सुनसरी र सिराहामा जुन 4 जना युवाहरूको शहादत भएको छ, त्यो शहीदप्रति नै हामी श्रद्धाञ्जली गर्छौँ। घाइतेहरूलाई उपचार होस् र यो मधेसका जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्म यो जिल्लाहरूमा आजदेखि होइन, पञ्चायतकालदेखि जसलाई एसएलआरको गोली र राइफलको गोली लागेको छ त्यो व्यक्ति अहिलेसम्म बाँचेको छैन। त्यो अनुसारले म सभामुखको मार्फत म के आग्रह गर्न खोजेको छु, कम्तीमा मधेसका पूर्वदेखि पश्चिमसम्म कम्तीमा राइफल र एसएलआर अलि हटाएर ट्वेल्भर दिँदा अलि राम्रो हुन्छ। ट्वेल्भरमा बुलेट होइन छर्रा दिँदा राम्रो हुन्छ। कम्तीमा त्यो छर्राबाट मान्छेहरू जोग्छ। किन पञ्चायतकालदेखि सानैदेखि अहिलेसम्म म देखिरहेको छु, जतिखेर मधेसमा द्वन्द्व भएको छ, जतिखेर विवाद भएको छ, झगडो भएको छ, सरकारबाट गोली चल्दाखेरि कोही एसएलआरबाट बाँचेको छैन। बरु ट्वेल्भर दिनुहोस्, ट्वेल्भरमा बरु केही बुलेट नदिनुहोस्, छर्रा दिनुहोस्, कम्तीमा मधेसका जनता कम्तीमा बाँचोस्। सभामुखको माने उहाँको आग्रहबाट उहाँको त्यही ठाउँमा बसेर कम्तीमा सुरक्षाकर्मीलाई, सुरक्षाकर्मी त चाहिन्छ, त्यो सुरक्षाकर्मीलाई कम्तीमा घोडादेखि तल कम्तीमा वार गर्नुहोस्, ढाडदेखि माथि नवार गर्नुहोस् भने आज म यही दुई शब्द बोल्दै पुनः साथी धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, वर्षायामसँगै अहिले देशमा बाढी र पहिरोले जनता आक्रान्त छन्। रोल्पाको थवाङमा पहिरोमा परेर 12 जनाको ज्यान गएको छ। जाजरकोटको भेरी नगरपालिकामा 2 जनाको ज्यान गएको छ भने 7 जना घाइते अवस्थामा हुनुहुन्छ। पोखरामा पनि 2 जनाले ज्यान गुमाउनु भएको छ भने यसै वर्ष मात्र एन्टिभेनमको अभावमा सर्पको टोकाइबाट 65 जनाले ज्यान गुमाउनु परेको दुःखद अवस्था छ। यस दुःखद अवस्थामा दिवंगत हुनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकमा रहनुभएका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि यसरी दुःखद घटनामा परेर ज्यान गुमाएका परिवारलाई सरकारले यथाशीघ्र राहत तथा सुरक्षित स्थानमा बसोबासको व्यवस्था गरियोस् र घाइते अवस्थामा तडपिरहनु भएको बिरामीको भरपर्दो उपचारको व्यवस्था गर्नुपर्छ। सर्पदंशको उपचार नपाएर जनताको ज्यान जानु भनेको सरकारको लाचारीपन हो। सरकारले सबै देशका अस्पतालमा एन्टिभेनमको यथाशीघ्र व्यवस्था गर्नुपर्छ। पर्याप्त सम्माननीय सभामुख महोदय, मैले आफैले भोगेको कुरा हो यो। ग्यास सिलिन्डर पर्याप्त बजारमा हुँदा जुनै नामको पनि ग्यास सिलिन्डर पाइने, तर जहाँ चरम अभाव, सिलिन्डरको अभाव हुँदा चाहिँ त्यही नामको खोजिनुपर्ने एउटा यो जुन एउटा कुन विषयले यो कसले चाहिँ गरेको हो, यसको ध्यानाकर्षण होस्। र अर्को के भन्नु चाहे भन्दा ग्यास सिलिन्डर लिन जाँदा चाहिँ राष्ट्रिय परिचय पत्र र नागरिकता लिएर जानुपर्ने र कैयौँ नेपालीहरूसँग चाहिँ अहिले राष्ट्रिय परिचय पत्र र नागरिकता नभएका नेपालीहरू छन् कि के ती नेपालीहरूले ग्यास नपाउने हो त, के भोकै मर्नुपर्ने हो त? यसको विचार छानबिन होस् भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा म एउटा शोकले चिच्याएको आमाको छाती लिएर उजाडिएको रोल्पाका पहाडहरू जसको चिच्याहाट लिएर उभिएको छु। रोल्पाको थबाङ गाउँपालिका 5 उवामा पहिरो र बाढीले 11 जनाको जीवन समाप्त पारेको छ। 2 जना बेपत्ता र 2 जना जीवन र मृत्युको दोसाँधमा घाइते भएका छन्। कहाली लाग्दो घटनाबाट बस्तीहरूको आँसुका धिकाहरू बगिरहेको त्यो अकल्पनीय पीडाको घाउमा लगतै सुनछरी गाउँपालिका भित्री गाम, फलगाम र हारबाङ पहिरो गएर पुनः 4 जना र लुङ्ग्रीमा 1 जनाको जीवन खोसेको छ। यो समयमा देशभर बाढी पहिरो प्राकृतिक विपत्तिको दर्दनाक घटनाहरूले मर्माहित र स्तब्ध भएको छु। सभामुखज्यू, यति बेला छङछङ गर्दै बगिरहने मनोरम सुनछरी आफ्नो खुसीका तरङ्गहरू बिर्सिएर हिक्का छोडी छोडी रोइरहेको छ भने रोल्पाको शान र स्वाभिमान बनेर ढिङ्ग उभिने जलजला पहाड पनि गहिरो शोकमा शिर निहुराइरहेको छ। रङ्गी चङ्गी गुराँस फुल्ने पाखा पखेरा आज आफ्ना सौन्दर्य भुलेर आँसुका भेलहरू बगाइरहेका छन्। यो विपत्तिमा रोल्पाका सम्पूर्ण गाउँ बस्तीहरू स्तब्ध भई गहिरो शोकमा डुबेको छ। सभामुखज्यू, सरकारको ध्यान आकर्षण गर्दछु कि थबाङ 5 उवाको पहिरोमा बेपत्ता 2 जना नागरिकहरूको खोजीमा तीव्रता दिइयोस्, घाइतेहरूको निशुल्क गुणस्तरीय उपचारको व्यवस्था गरियोस्, घरबारविहीनलाई तत्काल खाद्यान्न कपडा र सुरक्षित अस्थायी आवासको व्यवस्था मिलाइयोस्, पहिरो प्रभावित भूगोलका बासिन्दाहरूलाई सुरक्षित बस्ती निर्माण गरी स्थायी पुनर्वास दिइयोस्। अन्त्यमा फेरि पनि सबै मृतकहरूमा।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा।
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य, बसौँ।
हो।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, मिति 2083 28 गते बिहान करिब 7 बजे बेलौरी नगरपालिका 6 भुराकोट निवासी वर्ष 45 की अनिता पन्थको घाँस काट्ने क्रममा असुरक्षित विद्युत तारबाट करेन्ट लागि दुखद निधन भएको घटनाप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो घटना एउटा परिवारको पीडामा मात्र सीमित छैन, यसले नागरिकको जीवन सुरक्षासँग प्रत्यक्ष जोडिएको विद्युत पूर्वाधारको मापदण्ड, नियमित अनुगमन र सम्बन्धित निकायको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। मृतक परिवारलाई तत्काल उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्दै जोखिमपूर्ण विद्युत संरचनाको पहिचान र व्यवस्थापनका लागि प्रभावकारी अनुगमन गर्न सरकारसँग माग गर्दछु। आगामी दिनमा लापरवाहीका कारण यस्ता अमूल्य जीवन गुमाउनु पर्ने अवस्था आउन नदिन राज्य गम्भीर बन्न आवश्यक छ। मृतक अनिता पन्तप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मानीय सभामुख, हाम्रो आज थारू जातिको गुराही पर्व, हाम्रो थारू जातिको मौलिक संस्कृति परम्परा हाम्रो शान, शिक्षा भाषा कला संरक्षण सम्वर्धन हाम्रो पहिचान। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा गुराही पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 का अधिकांश स्थानमा कृषकहरूले सिँचाइका लागि आवश्यक विद्युत सेवाको अभावका कारण गम्भीर समस्या भोगिरहेका छन्। सिँचाइका लागि विद्युतीय मोटर नै मुख्य विकल्प भएकोले आवश्यक ट्रान्सफर्मर, पोल, तार तथा अन्य प्राविधिक सामग्रीको अभावका कारण कृषि विद्युतीकरण हुन सकेको छैन। सभामुख महोदय, यस विषयमा सम्बन्धित नेपाल विद्युत प्राधिकरण कार्यालयसँग पटक पटक छलफल गर्दा माथिल्लो तहबाट आवश्यक सामग्री उपलब्ध नभएको कारण देखाउँदै आएको छ। यसको प्रत्यक्ष असर सिँचाइमा परेको छ र कृषकहरू दिन प्रतिदिन निराश हुँदैछन्। कृषक उत्पादनमा समेत नकारात्मक प्रभाव परेका अवस्था छन्। अन्तमा सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 लगायत यस्ता समस्या भएका क्षेत्रहरूमा आवश्यक पोल, ट्रान्सफर्मर तथा विद्युत पूर्वाधारको तत्काल व्यवस्थापन गरी कृषि विद्युतीकरणको लागि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन यस सम्मानित सदन मार्फत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सभामुख महोदयलाई धन्यवाद छ। लामो समयदेखि यो संसदमा एउटै विषयमा प्रतिपक्षीहरूले जवाफ खोजिरहनु भएको थियो। त्यो जवाफको सुनिश्चिततासहित आज जुन रुलिङ भएको छ, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। त सभामुख महोदय, अविरल वर्षाका कारण भएको बाढी पहिरोबाट देशभर थुप्रै धनजनको क्षति भएको छ। रोल्पाको सुन्दा पनि कहाली लाग्दो र हृदय विदारक घटना जुन 2 दिनमै 18 जनाले आफ्नो मृत्युवरण गर्न पर्यो, थुप्रै धनजनको क्षति भएको छ। त्यसैगरी जाजरकोट, बाजुरा, कास्की पर्वतको सिमाना लगायतका थुप्रै जिल्लाहरूमा यो बिचमा गएको बाढी पहिरोले ठुलो क्षति पुगेको छ। यो घटनाप्रति हामी सबै मर्माहत भएका छौँ। यो दुःखको घडीमा यो दुःखमा परेर मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपाली जनहरूप्रति गहिरो समवेदना, शोकसन्तप्त परिवारप्रति